दर्शकवृन्द, काठमाडौँमा कोरोना सङ्क्रमणको अवस्था एकदमै भयावह स्थितिमा बढ्दै गएको हामीले पाएका छौँ। पछिल्लो केही दिन यता 100 भन्दा बढी स्थानमा कोरोना सङ्क्रमणको स्थिति देखिएको छ। हामी एकछिनमा तपाईँलाई प्रस्तुत गर्नेछौँ कुन ठाउँमा कति सङ्क्रमित छन् भन्ने कुराहरू। केही सङ्क्रमितहरूले आफ्नो ठेगाना बताएका छैनन् भने ठेगाना बताएका सङ्क्रमितहरूले बताएअनुसार काठमाडौँ उपत्यकाको विशेष त भक्तपुर, ललितपुर र काठमाडौँ गरी विभिन्न तीनवटा जिल्लाबाट चाहिँ धेरै सङ्क्रमितहरू फेला परेका छन्। त्यसमा पनि क्षेत्रगत आधारमा या स्थानको आधारमा तपाईँकै ठाउँमा या चाहिँ नि तपाईँको समुदायमा समेत कोरोना सङ्क्रमण फैलिसकेको अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँ समयमै सावधान या सचेत रहनुपर्ने स्थिति रहेको छ। सेनिटाइजर, मास्क लगायतका कुराहरूको विशेष ध्यान दिनुपर्ने स्थिति रहेको छ। कहीँ जाँदाखेरि, भिडमा जाँदाखेरि या कुनै दोस्रो व्यक्तिसँगको सम्पर्कमा जाँदाखेरि तपाईँले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, साथसाथै बाहिरबाट आइसकेपछि सेनिटाइज गर्नुपर्ने, आफ्नो हात सेनिटाइज गर्नुपर्ने, अनि त्यसपछि साबुन पानीले मजाले धोएर मात्रै केही कुराहरू खानुपर्ने लगायतका कुराहरू आवश्यकता छ। र विशेष त काम नपरिकन या अपरिहार्यता नभइकन तपाईँ घरबाट बाहिर ननिस्किनको लागि पनि अनुरोध गर्दछु। यो क्रममा म तपाईँलाई देखाउन चाहन्छु काठमाडौँको कुन ठाउँमा कति सङ्क्रमित फेला परेका छन्। 100 भन्दा बढी स्थानमा सङ्क्रमितहरू फेला परेका छन् र यसले पनि के देखाउँछ भने काठमाडौँमा अधिकांश ठाउँमा अहिले कोरोना सङ्क्रमणको स्थिति भित्रभित्रै आगो लाग्ने क्रममा छ। यो अवस्थामा तपाईँ हामी सबैजना सचेत हुनु जरुरी छ। हेर्नुहोस् काठमाडौँको कुन ठाउँमा कति सङ्क्रमित छन् यसको विवरण। पछिल्लो दुई साता यता सङ्क्रमित भएकाहरू प्रहरी प्रधान कार्यालयमा 75 जना, गङ्गालाल अस्पतालमा 12 जना, कालीमाटीमा 10 जना, बागबजारमा 10 जना, सामाकोशी 10 जना, सानेपा 9 जना, वनस्थली 8 जना, टुकु 8 जना, टङ्गाल 8 जना, त्रिवी शिक्षण अस्पताल 7 जना, बालाजु 7 जना, बाँसबारी 7 जना, असन 7 जना, बिजुली बजार 6 जना, बुढा नीलकण्ठ 5 जना, धुम्बाराही 5 जना, घट्टेकुलो 5 जना, कोटेश्वर 5 जना, माछापोखरी 5 जना, पुतली सडक 5 जना, सीतापाइला 5 जना, तालसीखेल 5 जना, नक्साल 5 जना, पाटन अस्पताल 5 जना, बग्गीखाना 5 जना, टोखा 4 जना, बालुवाटार 4 जना, काठमाडौँ महानगरपालिकाका कर्मचारी 4 जना, कुपन्डोल 4 जना, थानकोट 4 जना, काठमाडौँ मेडिकल कलेज 3 जना, सोह्रखुट्टे 3 जना, अनामनगर 3 जना, बौद्ध 3 जना, इमाडोल 3 जना, जोरपाटी 3 जना, बालुवाखानी 3 जना, बल्खु 3 जना, भङ्गाल 3 जना, कलङ्की 3 जना, चाबहिल 3 जना, दक्षिण ढोका 3 जना, किर्तिपुर 3 जना, सुनाकोठी 2 जना, दुवाकोट 2 जना, कुलेश्वर 2 जना, धापासी 2 जना, लगनखेल 2 जना, ठैब 2 जना, दिल्ली बजार 2 जना, गुठाटार 2 जना, गहना पोखरी 2 जना, डल्लु 2 जना, भोटाहिटी 2 जना, च्यासल 2 जना, महाबौद्ध 2 जना, न्यु रोड 2 जना, कपन 2 जना, खुमलटार 2 जना, भोटेबहाल 2 जना, प्रहरी अस्पताल 2 जना, बाफल 2 जना, नयाँ बजार 2 जना, पेप्सीकोला 2 जना, क्षेत्रपाटी 2 जना, वसुन्धरा 2 जना, रातोपुल 2 जना, एयरपोर्ट 1 जना, अल्का अस्पताल 1 जना, बिएनबी अस्पताल 1 जना, बाङ्गेमुडा 1 जना, बालकोट 1 जना, बालकुमारी 1 जना, बानियाटार 1 जना, बसन्तपुर 1 जना, भैँसेपाटी 1 जना, विशालनगर 1 जना, बागमती बुढोल 1 जना, चापागाउँ 1 जना, चमती 1 जना, चपली 1 जना, चाकुपाट 1 जना, चप्पल कारखाना 1 जना, चन्द्रागिरी 1 जना, धोबीघाट 1 जना, गौशाला 1 जना, गङ्गबु 1 जना, ग्वार्को 1 जना, ग्रान्डी अस्पताल 1 जना, गुहेश्वरी 1 जना, गल्फुटार 1 जना, कटुन्जे 1 जना, हात्तीवन 1 जना, औद्योगिक क्षेत्र भक्तपुर 1 जना, जडीबुटी 1 जना, जरङ्खु 1 जना, जगाती 1 जना, कालो पुल 1 जना, कान्ति अस्पताल 1 जना, खिचापोखरी 1 जना, लैनचौर 1 जना, लोकन्थली 1 जना, मेडिसिटी अस्पताल 1 जना, मक्खन 1 जना, मण्डीखाटार 1 जना, मनमैजू 1 जना, महालक्ष्मी 1 जना, सानोठिमी 1 जना, मित्र पार्क 1 जना, नयाँ बस पार्क 1 जना, नारायणथान 1 जना, नेपालटार 1 जना, नयाँ बानेश्वर 1 जना, न्युरो अस्पताल 1 जना, नयाँपाटी 1 जना, ओमबहाल 1 जना, पुलचोक 1 जना, पुरानो बानेश्वर 1 जना, सुन्दर बस्ती 1 जना, स्वयम्भू 1 जना, सतुङ्गल 1 जना, सिनामङ्गल 1 जना, स्टार अस्पताल 1 जना, सुन्धारा 1 जना, सुकेधारा 1 जना, सुन्दरीजल 1 जना, शान्तिनगर 1 जना, सुडाल 1 जना, तारकेश्वर 1 जना, ठमेल 1 जना, ठेचो 1 जना, त्रिपुरेश्वर 1 जना, तिनकुने 1 जना, तहाँचल 1 जना, थिमी 1 जना र थापागाउँ 1 जना। यसरी पछिल्लो दुई साता सङ्क्रमित भएकाहरू रहेका छन्, 400 भन्दा बढी रहेका छन् र केहीले आफ्नो ठेगाना खुलाएका छैनन्। र यो विशेष त कोरोना महामारीको कारण पछिल्लो समय काठमाडौँमा चाहिँ आगो लाग्ने क्रम सुरु भएको छ। साउन 23 गते बेलुकासम्म अर्थात् हिजो बेलुकासम्म उपत्यकामा 646 जना सक्रिय सङ्क्रमित छन्, जसमध्ये पछिल्लो दुई साताभित्र सङ्क्रमित हुनेहरू आधाभन्दा बढी रहेका छन्। एकै परिवारका 7 जना सहित उपत्यकामा शुक्रबार मात्र 127 जना सङ्क्रमित थपिएका छन्। काठमाडौँको 100 भन्दा बढी स्थानहरूमा सङ्क्रमित फेला पर्नुले उपत्यकामा कोरोना महामारीको आगो सल्कने क्रममा छ भन्ने कुरा स्पष्ट देखिन्छ। लकडाउन खुलेसँगै प्रदेश 2बाट आएका र भारतबाट आएकाहरूमा कोरोना बढी देखिएको अवस्था छ भने उनीहरूबाट उनीहरूको सम्पर्कमा रहेका काठमाडौँका उपत्यकावासीहरू अरूमा पनि कोरोना सङ्क्रमण देखिने आशंका गरिएको छ र केही क्षेत्रहरू यतिखेर सिल गरिने क्रममा छ र जो सङ्क्रमित छन् उनीहरूको सम्पर्कमा आएका कति छन्, कहाँ कति बढ्दैछन्, कति बढ्नेछन्, कतिको लक्षण छैन, कति सरकारको चाहिँ त्यो जुन एउटा परीक्षणको दायराभित्र परेका छैनन्, कसैले कुनै अनुमान गर्न सक्ने अहिलेको अवस्था छैन।